सकारात्मक परिवर्तनका लागि समाज जुन बेथितिमा र अनुपयुक्त स्थितिमा छ त्यसलाई उपयुक्त स्थितिसहितको स्थितियुक्त समाजमा परिणत गर्ने, जसलाई हामी लोकतान्त्रिक र विकसित समाज भन्छौँ। अभावग्रस्त होइन, सम्पन्न जिन्दगी, पछौटेपन होइन, अगाडि बढेको जिन्दगी, पुरातन अथवा पुरानै ढाँचा काँचा प्रविधि सोच चिन्तन भएको होइन, एउटा आधुनिक समाज निर्माण गर्ने। र हामीले यी सबै कुराहरूलाई राष्ट्रिय आकाङ्क्षा चाहिँ के हो त नेपाली जनताको भन्दा समृद्ध नेपाल, सुखी नेपाली भन्यौँ। यसका निम्ति हामी समर्पित भएर लाग्यौँ, म पनि त्यसमा समर्पित भएर लागेँ। हाम्रो पार्टीले जुन सरकार चलायो या हाम्रो पार्टीको नेतृत्वमा जुन सरकार चल्यो त्यो सरकारले या ती सरकारहरूले जे गरे ती कुराहरू हामीले अलिक अगाडि आफ्ना नीतिहरूमा भन्ने गर्थ्यौँ। आज संविधान जो बन्यो, संविधानमा यदि कमीहरू छन् भने म त्यो अहिले बहस गर्न चाहन्न। यदि संविधानमा कहीँ कतै कमी छन् भने ती कमीहरूको सम्बन्धमा हामीले देखेकै हौँला, देखेकै थियौँ होला। हाम्रो आँखाबाट ओझेल परेर कुनै कमी गएको होइन होला त्यहाँ, बरु सम्झौताको कारणले कतिपय कमी हामीले स्वीकार्नु पर्यो होला। कहीँ कतै कुनै नीति व्यवहारमा कमी भएको छ भने हाम्रो पार्टीको सही दृष्टिकोणको सीमाले त्यस्तो भएको छैन। हाम्रो पार्टीको परिस्थितिले सिर्जना गरेको सहमति सम्झौता गर्नुपर्ने बाध्यात्मक स्थितिको कारणले त्यस्ता कुराहरू भएका होलान्। तर हाम्रो पार्टी यी कुराहरूमा स्पष्ट रहिआएको छ र हाम्रो पार्टीले नीतिगत रूपमा, मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, हाम्रो पार्टीले नीतिगत रूपमा देशलाई मार्गदर्शन गर्ने गरेको छ। नेकपा एमालेका नीतिहरू नै राष्ट्रिय नीति हुन्। आजका नेपालको परराष्ट्र नीति के हो भन्ने हो भने नेकपा एमाले सूत्रीकृत गरेका, सूत्रबद्ध गरेका नीतिहरू नै परराष्ट्र नीति हुन्। नेकपा एमाले लिएका प्रशासन सम्बन्धी नीतिहरू, राज्य सञ्चालन सम्बन्धी नीतिहरू, प्रशासन सञ्चालन सम्बन्धी, कर्मचारी तन्त्र सञ्चालन सम्बन्धी नीतिहरू, यी नीतिहरूमा यदि सोच छ, दृष्टिकोण छ, व्यवस्थित पहुँच छ भने त्यो नेकपा एमाले गरेको छ र त्यसैबाट निर्देशित भएर अलिकति यता तानेर उता तानेर अरूले गरे हुनसक्छ, तर नेकपा एमालेका नीतिहरू नै हुन्। हामी हाम्रो एयरपोर्टलाई बुटिक कसरी बनाउँछौँ? बुटिक के हो भन्दा इतिहास झल्किने, आधुनिकता टल्किने। हामी इतिहासप्रतिको त्यो सम्मान पनि गर्दै कसरी आजलाई परिवर्तन गरेर अगाडि बढाउन सक्छौँ। हिजोभन्दा हामीले अझ राम्रो आज बनाएका छौँ र आजभन्दा अझ राम्रो भोलि बनाउँछौँ। त्यसका निम्ति हाम्रा नीति, ती नीति कार्यान्वयन गर्ने सङ्गठन र तत्सम्बन्धमा तयारीहरू हामीले गरेका छौँ। अलिकति जमिनबाट छुटायो भने त सर्वोच्च अदालतमा पनि लगेर 4जना न्यायाधीशले पछार्दा रहेछ एमाले जस्तो पार्टीलाई अलिकति मौका मिल्यो भने। तर आखिर उचालेको उचालै कहाँ हुन्छ र त्यो फेरि हामी जमिन त छोइहाल्छौँ, जमिनमा टेकिहाल्छौँ र जनतासँग एकाकार भइहाल्छौँ। त्यसकारण अघि वक्ता साथीहरूले पनि भन्नुभयो नेकपा एमाले फेरि आउँछ, किनभने यो जनताबाट जन्मिएको, जनताका बीचमा हुर्किएको, जनताका लागि बनेको यो पार्टी हो। देशका लागि बनेको पार्टी, जनताका लागि बनेको पार्टी, तिनको सुख समृद्धिका लागि, तिनको सुखका लागि बनेको पार्टी। त्यसकारण यसले जनताको स्नेह प्राप्त गर्छ र यसको अध्यक्षको हिसाबमा मैले पनि असाधारण सहयोग पाएको छु। त्योभन्दा अगाडि पनि मैले सहयोग पाएको थिएँ, त्यसै भएर अध्यक्ष बनेको।
म जेलमा हुँदा पनि जनताको साथ, सहयोग, समर्थन र शुभेच्छाबाटै जेल मुक्त भएको हुँ।
आजको बैठक हाम्रो पार्टीको संसदीय दलको थियो। संसदीय दलमा हामीले एमसीसी को बारेमा गम्भीर रूपबाट छलफल गर्यौं र छलफलले अहिले दुईटा निष्कर्षमा पुगेको छ। एउटा, भोलि संसदमा सबै मान्यहरूलाई, पार्टीका संसदहरूलाई अनिवार्य उपस्थित हुने भनिकन व्हिप जारी भएको छ, निर्देशन जारी भएको छ। र दोस्रो कुरो, एमसीसी बारेमा निर्णय गर्ने सम्पूर्ण अधिकार लोसपा पार्टीका अध्यक्ष महन्त ठाकुरजीलाई दिया छ। उहाँले जुन निर्णय गर्नुहुन्छ त्यसको सबै संसदहरूले मान्नुपर्ने हुन्छ। यही दुईटा निर्णय होइन, यो व्हिप हो। पार्टीले आफ्नो संसदलाई निर्देशन, जसलाई व्हिप भन्छ, त्यो जारी गरेको छ। व्हिप नमान्नेलाई के गर्ने त्यो त कानुनी व्यवस्था छँदैछ नि।
राष्ट्रिय गौरवका आयोजना एवं राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा अन्तर मन्त्रालय समन्वयको अभावका कारण र निर्माण कार्यमा बाधा हुने गरेकोले मन्त्रालयगत समन्वय हुनुपर्छ भनी समितिले यसभन्दा अगाडि विभिन्न बैठकहरूमा सम्बद्ध मन्त्रालयलाई निर्देशन गरिसकेको छ। फेरि पनि काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको ठेक्का प्याकेज व्यवस्थापन गर्ने सन्दर्भमा डिजाइन अनुसार थप जग्गा अधिग्रहण गर्न र रुख कटानको विषयलाई लिएर प्रक्रियागत जटिलताहरू कारण ठेक्का व्यवस्थापन निर्माण गर्ने कार्यक्रममा प्रभावित भएका विषयलाई लिएर गुनासो आकार हुँदा यस आयोजनाहरूमा का अन्तर्गत मन्त्रालय समन्वयका लागि पुनः नेपाल सरकार रक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा वन मन्त्रालयलाई, ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालयलाई निर्देशन गर्दछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको समितिले उपयुक्त स्थलगत अध्ययन भ्रमण अवलोकन गर्ने निर्णय गर्दछ। हामीले यो भ्रमणको लागि चाहिँ एउटा अलि चाँडै निर्णय गरौँ भन्ने हो। त्यसपछि समितिबाट गठित काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना अध्ययन उपसमितिलाई दिएको कार्यक्षेत्रसँग सम्बद्ध विषयहरूलाई अध्ययन गरी समितिमा प्रतिवेदन पेश गर्न 2078 असोज 13 गते म्याद थप भएकोमा कोभिड-19को सङ्क्रमण दर उच्च भई समितिलाई काम गर्न बाधक हुने भएकोले आजको मितिबाट 2 महिनाको लागि समिति उपसमितिको म्याद थप गर्ने निर्णय गरियो।
अरू अरू समस्यामा अहिले मैले जाहेर गरेँ, खोकनाको यो जग्गाको समस्या थियो, त्यसको लागि पहल भइरहेको छ भने बजेट सुविधाको लागि हामीले प्रत्यायोजन समितिमा एउटा छलफल पनि भएको थियो, जसमा अर्थ मन्त्रालयका प्रतिनिधिज्यूले हामी आयोजना फास्ट्याग आयोजनालाई अरूको बजेट काटेर भने हामी बजेट दिन्छौँ, कामहरू सुरु गरिहाल्छौँ भन्ने उहाँले जाहेर गरिदिनु भएको छ भने यो जुन अहिले आयोजनाको ठेक्का प्याकेज व्यवस्थापनसँग डिजाइन अनुसार जग्गा अधिग्रहण गर्ने मैले अहिले पनि जाहेर गरेँ, यो चाहिँ एउटा ठुलै समस्या छ। हामीले अब वन तथा पर्यावरण मन्त्रालयलाई पनि नियम ऐन मिचेर तपाईँहरूले कर्मचारीले तपाईँले यो चिज गर्नुहोस् भन्दा त्यो त हामी भए पनि गर्दैनौँ। तर के भनेदेखि कमसेकम काम सुरु गरी काम चाहिँ एउटा अध्ययन गरेर यो ठिक छ भन्ने देखेपछि काम सुरु गरिसकेपछि हामी नेपाल सेनाले डकुमेन्टेसन हामी पुरा गरेर पेस गर्छौँ। तर के भनेदेखि सबै डकुमेन्ट पेस गरेर काम सुरु गर्दाखेरि चाहिँ हजुरको यो अब मैले हजुरलाई जाहेर गरेँ, अब हामीले टेन्डर गऱ्यौँ, काम सुरु गऱ्यौँ, अब काम गर्दै जाँदाखेरि खन्दै जाँदाखेरि अलिकति जग्गा पर्दा आयो, अब त्यसलाई फेरि सप्लिमेन्ट्री आएर 7 महिना कुरेर त्यो काम रोक्नु भन्दा पनि त्यो अध्ययन गरिसकेर हामीलाई एप्रुभल दियो भने हामी त्यो चाहिँ प्रतिबद्धतासहित हामी जे जे गर्नुपर्ने डकुमेन्टेसन चाहिँ हामी पेस गर्छौँ भन्ने एउटा हामीले प्रतिबद्धता गऱ्यौँ। र अर्को लास्टको चाहिँ अब कोभिडको यसलाई कसरी रोक्न सक्दैन, यसको लागि चाहिँ हामीले निर्माण व्यवसायहरूलाई पासहरू वितरण गरेर एस्कर्ट गरेर चाहिँ कामहरू गर्ने र हाम्रो उहाँहरू र हाम्रो मान्छेलाई चाहिँ कोभिडको रोकथामको लागि अवलम्बन पर्ने सम्पूर्ण सुरक्षा चिजहरू अप्नाएर हामी काम गर्नको लागि अगाडि हामी बढिरहेका छौँ। नेपाली सेनाको मेन अहिले हाम्रो टार्गेट चाहिँ के भने खास यसको यो आयोजनाको कुल लागत अनुमान चाहिँ भ्याट बाहेक 155 अरब, भ्याटसहित 175 अरब र कन्टिजेन्सी र प्राइस एस्कलेसन सहित 213 अरब हो। तर हामी अहिले 175 अरबमा मात्रै बसिरहेछौँ। 175 अरबकै इस्टिमेट बनाएर हामी चाहिँ टेन्डर बनाएर हामी अगाडि बढ्छौँ र त्यसमा पनि 10-15% अरू घट्यो भने चाहिँ कम काममा सिद्धाउने हिसाबमा हामी अहिले अगाडि बढेका छौँ। हामीले 213 अहिलेसम्म 213तिर सोचेकै छैनौँ भनौँ।
नेपालमा 2013मा निवेदन हालेर 15मा स्वीकृत भएर 17मा सम्झौता गरेर 19मा कार्यविधि बनाउँदाखेरि नेपालका सबै प्रधानमन्त्री र अर्थमन्त्रीहरू संलग्न हुने अनि त्यति मध्येका केही प्रधानमन्त्री र अर्थमन्त्रीहरूले ढुङ्गामुढा गरे अरे दातालाई भन्यो भने त्यो देशमा को आउँछ, कसले दिन्छ? 1500 अर्बको बजेट बनाउँदा 400 अरबको घाटा बजेट बनाएको होइन माओवादी अर्थमन्त्रीले, कम्युनिस्ट अर्थमन्त्रीले, 400को घाटा बजेट बनाएको छ र भनेको के छ? 200 अर्ब आन्तरिक ऋण र 200 अर्ब अनुदान भनेको छ। अब यो नआएपछि केबाट चल्छ देश? अनि देश ठप्प पारेर देशभरि सर्वहारै सर्वहारा बनाउने, यो कुरा काङ्ग्रेसलाई मान्य छैन, यो कुरा काङ्ग्रेसले स्वीकारेन। हामीले एमसिसीको लागि निवेदन हालेको पनि काङ्ग्रेसले होइन, हामीले पत्राचार गरेको पनि होइन, हामीले परियोजना बनाएको पनि होइन, तर सबै कुरा हेर्दा नेपाल र नेपालीको हितमा भएकोले हामी हस्ताक्षर गर्न गयौँ र अहिले पास गर्नका लागि उभिएका छौँ। हामी प्रतिपक्षमा हुँदा पनि यो ठिक छ भन्यौँ, आज हामी सत्ता पक्षमा छौँ भने ठिक छौँ भन्दैछौँ। अनि नेपालीमा उखान छ, माछा भेटे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात। हिजो सत्ता पक्षमा हुँदा एउटा, प्रतिपक्षमा हुँदा अर्को।
पार्लियामेन्टबाट त सरकारले त पारित गर्नका निम्ति पेश गरे होला नि त, त्यो प्रतिपक्षको जिम्मेवारी होइन नि।
होइन, एमाले संलग्न गर्दै।
अहिलेको सरकारले पेश गरेका कुनै पनि उसका बिजनेसहरू सरकारमा संलग्न भएका दलहरूसँग बढी जिम्मेवारी हुन्छ। प्रतिपक्षले के गर्ने भन्ने सन्दर्भमा आम सहमति गर्ने हो भने प्रतिपक्षको पनि त्यहाँनिर आवश्यकता होला। पास र फेल गर्ने सन्दर्भमा सत्ता गठबन्धन नै पर्याप्त छ नि। अनि सत्ता गठबन्धनका मान्छेहरू चाहिँ किन त्यो सरकारमा किन सामेल भएका? सरकार कुन आधारमा बनेको? सरकार सञ्चालन गर्नका निम्ति यस्तै विभिन्न विषयवस्तुहरू आउँछन् होला नि त। ती विषयवस्तुमा आफ्नै ढङ्गले चल्ने अनि त्यो सत्ता चाहिँ नछोड्ने, मन्त्री खान नछोड्ने, यस्तो प्रकारको पनि कुनै राजनीति हुन्छ?
हामीले नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्यौँ। नेकपा माओवादीले समर्थन गर्नुको मुख्य कारण के थियो भने लोकतन्त्र, संविधान र राष्ट्रिय स्वाधीनताको रक्षाको लागि, यो बचाउनको लागि थियो। यो सामान्य विषय थिएन। हामीले गम्भीरतापूर्वक ल्यायौँ, नेपाली जनताले यसलाई गम्भीरतापूर्वक ल्याए। त्यस कारणले गर्दा अहिलेको सरकार भनेको अरू बेलाको जस्तो सरकार होइन। यो सरकारमा हामी हट्ने कि बस्ने, यो सबै मुद्दा नेपाली काङ्ग्रेससँग सबै विषय मिलेर, सबै एजेन्डा मिलेर हामी सरकारमा गएको होइन। तर मुख्य तिनवटा एजेन्डा मिल्यो, जो विषय हामीले राख्यौँ। आज अर्को एजेन्डा आएको छ एमसिसी। एमसिसीसँग हाम्रो एजेन्डा मिलेको छैन, काङ्ग्रेससँग एजेन्डा मिलेको छैन। नेपाली काङ्ग्रेस यो जसरी पनि पारित गर्नेमा छ, हामी यसको विपक्षमा छौँ। नेकपा एमालेको कुरा, नेकपा एमाले मलाई के लाग्छ भने नेकपा एमाले त यतिखेर सबैभन्दा बढी खुसी हुनुपर्ने, किनभने कमरेड केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि उहाँले के भन्नुभएको छ भने त्यो संसद विघटन गर्नुको एउटा कारण एमसिसी टेबल गर्न नदिनु पनि हो भनेर भन्नुभएको छ। आज त मजाले एमसिसी टेबल भएको छ। यस्तो बेलामा त एमसिसी पास गरी भइहाल्यो, एमाले कसैले रोकेको छैन, एमालेको त सबभन्दा खुसीको समय हो यो भन्ने लाग्छ मलाई। तर नेकपा एमाले के भन्दैछ भने माओवादीहरू सरकारबाट हट्छन् भने हामीले नयाँ निर्णय गर्न सक्छौँ। यो माओवादी सरकारमा बस्ने र सरकारमाबाट हट्ने विषयसँग सम्बन्धित छैन। यो एमसिसीसँग नेपाली काङ्ग्रेससँग हाम्रो कुरा मिलेन। ल नेपाली काङ्ग्रेसका सभापति जो प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाजी, उहाँले माओवादीलाई अब माओवादीसँग हाम्रो सहकार्य हुँदैन भनेर भन्नुभयो भने त हामी त्यसै सरकारबाट निस्किहाल्छौँ नि। अहिले हामी त्यत्तिकै सरकारबाट निस्किँदा गैर जिम्मेवारी हुन्छ, गैर जिम्मेवार हुन्छ भन्ने कुरा हाम्रो पार्टीको अहिलेको निर्णय।
सत्तामा बसेर एक खालको कुरा गर्ने, हाउसमा बसेर एक खालको कुरा गर्ने, सडकमा अर्कै कुरा गर्ने, त्यस्तो दोधारे चरित्र देखाएर हुँदैन। चाहिँ गठबन्धन तोड्न खोजियो रे, गठबन्धन किन तोड्न खोजियो त? कुरा नमिलेर त गठबन्धन टुट्छ त। हिजोको दिनमा पार्टी नै नेकपा विभाजन भएन, कुरा नमिलेर पार्टी त विभाजन हुन्छ यहाँ भनेपछि यो कुरा नमिलेर गठबन्धन टुट्दैन त? कुरा मिलाए भइगयो त, कसले रोकेको छ र? सबैले भनेकै छ, तपाईँहरूको स्पष्ट बहुमत छ अहिलेको सत्ता गठबन्धनको, त्यो गठबन्धनले सिधै पास गरे भइगयो त, कसैले त्यसमा केही कुरा गर्दैनन्, राख्दैनन्। त्यसकारणले अब यसमा सत्ता गठबन्धनमै भएको पार्टीहरू चाहिँ गठबन्धनमा पनि बस्न खोज्ने अनि चाहिँ म एमसिसीको विपक्षमा छु भन्ने यस्ता दोधारे चरित्र हुँदैन। चाहिँ सडक सरकारमा पनि हुने अनि सडकमा गएर आन्दोलन गर्न पाउँछ, कुन नैतिकताले यस्तो काम गरेको? यो चाहिँ कुन प्रकारको चाहिँ यो के वाद पढेर आएको, कुन दर्शन पढेको यस्तो? त्यसकारण यसमा चाहिँ प्रश्न हुनु जरुरी छ र सरकारको तर्फबाट खास गरेर प्रधानमन्त्रीज्यूले अब यो दुईटै कुरा गरेर हुँदैन, एकदम प्रश्न हुने, एकदम कित्ता काट गर्ने बेला आइसक्यो प्रधानमन्त्रीज्यूलाई पनि। उहाँ प्रश्न हुनु पर्यो कि सहयोग चाहिँ कसको सहयोग चाहियो, एमसिसीको पक्षमा हुनेको सहयोग चाहियो कि एमसिसीको विपक्षमा हुनेको सहयोग चाहियो? जसले सहयोग गरेको छैन उसलाई नैतिकता छ सरकारमा बस्ने एक दिन? अब त यदि आफै स्वविवेकले निस्किँदैनन् भने प्रधानमन्त्रीज्यूले त सिधै घसारेर निकाल्ने स्थिति भइसक्यो, उहाँले निकाल्नु पर्यो, प्रश्न हुनु पर्यो। हामीले त यो कुरा ठिक छ भनेर पहिलेदेखि एउटा स्ट्यान्ड लिएका छौँ कि हामी चाहिँ यसको पक्षमा उभिन्छौँ।
फुटबललाई हामीले नियमित रूपमा प्रोत्साहन गर्ने गरिकन हामी लागिरहेका छौँ। सुरुको दिनमा मैले वचन पनि दिएका थिएँ, यो एकपटकलाई मात्र हो कि भन्दै थियो, एकपटक भने निरन्तर रूपमा अगाडि बढ्छ भनेका थियौँ र निरन्तर रूपमा अगाडि बढाउने क्रममा पनि एक वर्ष कोभिडको कारणले हुन नसकेकोले त्यो बेला हामीले पैसा तपाईँले पनि मागेन, हामीले पनि दिएनौँ। हुन त कहिले पनि पैसा ल्याऊ लिन आऊ भनेर तपाईँलाई हामीले बोलाउनुपर्छ, तपाईँहरू नआउने, पैसा भएर बढी भएर हो कि आउनुहोस् आउनुहोस् भनेर भन्छौँ, धेरै जसो आउँदै आउँदैन। अनि ए खै ज्ञान दाई भन्छ, खै विज्ञान दाई उहाँहरू त आएन भन्छन्, उहाँलाई घर जाउँ लिन आउनुहोस्, पैसा राखिरहेको छु लिन आएन भनेर हामीले बोलाउनुपर्छ। तर अर्को पटक आउँदा तपाईँ आफै आउने गर्नुहोस्, होइन? आफै आयो भने छिटो पनि हुन्छ। तर हामीले पैसा छुटाइसकेका छौँ, त्यो पैसा अन्त खर्च गरेनौँ, तपाईँले गर्नुहोस् त्यो ल। अर्को एउटा म तपाईँलाई भने काठमाडौँ महानगरपालिकाले हामी आइसकेपछि खेलमा धेरै लगानी गरेका छौँ। हुन त खेल हाम्रो प्राथमिकतामा होइन, त्यसको लागि मैले पटक पटक भन्ने गरेका छौँ। त्यसको लागि अलग्गै हामी हिजो राजनीति गर्दाखेरि खेलकुद मन्त्रालय चाहियो भनेर माग गर्नेमा म पनि थिएँ। खेलाडीहरूलाई हेर्नलाई मन्त्रालय अलग्गै चाहिन्छ भनेर खेलकुद मन्त्रालय माग्ने म पनि थिएँ। तर खेलकुद मन्त्रालय पनि बन्यो, तर बजेट पर्याप्त भएन, फेरि पनि तपाईँहरू नगरपालिकातिर आएछ। हामीले सोचेका थियौँ त्यो मन्त्रालय व्यवस्थापन भइसकेपछि त्यो मन्त्रालय सबै खेल र खेलाडीलाई हेर्छ भनेर हामीले कल्पना गरेका थियौँ। तर अहिले पनि त्यो तपाईँले सोचे अनुसार भएन भनेदेखिको खेलसँग सम्बद्ध विभिन्न सङ्घ संस्था खेलाडीले पनि कुरा आइरहेको छ। हुन त सरकारले पनि गर्न सकेसम्म गरिरहेको छ। त्यो अहिलेको प्रतिस्पर्धाको जमानामा व्यावसायिक खेलाडी उत्पादन गर्ने क्रममा त्यो अपुग हुन गयो।
नेपालको लिग साह्रै महँगो भएर गएको छ, क्लबहरूको खर्च अत्यन्तै बढ्दै गएको छ। र फेरि अर्को कुरा के छ भन्दाखेरि यो लिग भनेको नेपाली फुटबलको एउटा मेरुदण्ड पनि हो। जब जुन देशमा लिग राम्रोसँग व्यवस्थित रूपमा सञ्चालन गर्न सक्छ तब मात्र त्यसले राष्ट्रिय खेल टिम चाहिँ बलियो हुन्छ। हामीले विगत 3 वर्षदेखि लिगलाई नियमित रूपमा सञ्चालन गऱ्यौँ। एलाई बी डिभिजन, सी डिभिजन गरेर त्यसको जुन छनौट प्रतियोगिताहरूलाई चाहिँ नियमित रूपमा सञ्चालन गऱ्यौँ। आज राष्ट्रिय टिमले पनि केही एउटा नयाँ जुन दिशाहरू देखाइरहेको छ। आज हामी 172 फिफा ऱ्याङ्किङबाट 167मा पुगेको छ। कोभिडको बावजुद पनि हामी त्यो अवस्थामा पुगेको छ। यदि कोभिड नभएको भए हामीले वर्षको 4वटा फिफा डेटलाई चाहिँ हामीले खुल्ला राखेर नेपालको फिफा ऱ्याङ्किङलाई हामीले चाहिँ धेरै सुधार गर्ने हाम्रो कार्यक्रम थियो, तर हामी हुन सकेनौँ। त्यसले गर्दाखेरि यो फिफा ऱ्याङ्किङ सुधार हुनुमा काठमाडौँ महानगरपालिकाको जुन अनुदान छ त्यसले हामीलाई चाहिँ धेरै साहस मिलेको चाहिँ हामीले महसुस गरेको छौँ। आज क्लबहरूले जहाँ पनि चर्चा, अरू जिल्लाको क्लबले पनि चर्चा गर्न थालेको छ, काठमाडौँ महानगरपालिका जस्तो हुनुपर्छ। काठमाडौँ महानगरपालिकाले जुन किसिमको अनुदान दिएको छ त्यसको आधारमा चाहिँ अहिले चाहिँ नेपालको फुटबललाई बाँच्नको लागि चाहिँ आधार खडा गरेको छ।